राम राम जय गुरु गणेश। राम। सबैभन्दा पहिला हाम्रा यी कार्यक्रमका चरणहरूमा सभाध्यक्षको आसन ग्रहण नभइकन कार्यक्रम नभए जस्तो हाम्रो पूजा आजामा चाहिँ सबैभन्दा पहिला भगवान गणेशलाई आराधना गरिसकेपछि त्यसपछि द्वितीय चरणको कार्यक्रम सुरु भएको हुनाले नारायण राम हरि जय गुरु गणेश। राम। तत्पश्चात प्रमुख अतिथि अरू अतिथि बासमा अरू अतिथिहरूको आसन ग्रहण भए जस्तै गरेर हामीले ब्रह्मा विष्णु महेश्वरलाई पूजा गर्ने सबैतिर चलन छ होइन त? यही चलन अनुसार नारायण राम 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 दोस्रो राति। ब्रह्मा विष्णु महेश्वर नारायण राम। तत्पश्चात साथसाथै आएर बसेका देवीहरूमा गर्ने हाम्रो चलन हो। त्यसरी नै सम्पूर्ण देवीहरूलाई गर्ने पनि चलन हो। सबैले नवग्रहको पूजा पनि त्यसैमा गर्ने चलन हो। सोही मैले यो धर्म कर्मको विषयलाई जोड्दै ल्याउँदा यहाँ तपाईँहरूले आफ्नो शरीरबाट घटाएर के बुझ्नुहोस् भने जस्तो यहाँ सम्पूर्ण उपस्थित हुनुहुन्छ सबै के हुन् भने कार्यकारी प्रमुख हुन्। एउटा चाहिँ हाकिम हुन्छ, विभागीय हाकिम धेरै हुन्छन् है। अन्ततोगत्वा नारायण स्मृति भनेको अन्तिममा सम्झिन पर्ने चाहिँ भगवान नारायणलाई हो भने जस्तो हामी यहाँ सबै रुँदै फेर्दै चाहिँ कहाँ हुन्छ भन्दा वडा अध्यक्ष आशिक तामाङ कहाँ होइन त? बाँकी सदस्यहरूलाई त घचघच्याउने नै हो। सदस्यहरूले गर्न सक्दैनन्, आवाज लिएर गएर पुर्याइदिन्छन्। पुर्याइदिइसकेपछि त्यो घचघच्याइसकेपछि ल मलाई पिर्यो, ल मलाई करायो, बिहान दिन पर्यो भनेर अनि दिन लाग्छ। त्यस्तै भएर पाए होइन र हामी तपाईँ हामी सबैले है। अनि यसरी नै पाउँदै गर्दा नारायण राम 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 कण्ठै खोलिदेऊ। सरस्वती माई हाम्रो कण्ठै खोलिदेऊ। नारायण। सारा सम्पूर्ण देवी देवताहरूले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, शान्ति गरून् भन्ने हामीले चाहेको पनि त्यही हो, कामना पनि त्यही हो, इच्छा पनि त्यही हो, सिद्धि पनि त्यही हो। यसैलाई सबैले मनन गर्दै गर्दा नारायण राम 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 रक्षे गरे है। नाच्ने गाउने भक्त जनको रक्षा गरे। नारायण राम। सबर नारायणको गुण लीला। नारायण राम। अब सबै सबै त कहाँ पाएर सम्पूर्ण पुस्तक अध्ययन कहिले गरेर भ्याउनु, जन्मदेखि मृत्यु पर्यन्तसम्म नहुने। तैपनि मैले यहाँलाई छोटो छोटो अलिकति समय रहेको खण्डमा सुनाउन बुझाउन मात्रै खोजेको। यही बुझाउन खोजिराखेको अवस्थामा सबैले ध्यान दिएर सुनिदिनु होला। यही बुझाउन खोजिराखेको अवस्थामा अब मैले यहाँहरूलाई नारायण राम हरि कुन लीला भन्न त। दसैँ अवतार 24 कला कुन लीला भन लीला कुन लीला भन। नारायण राम जाने नजाने जस्तो टुटे फुटेको जे भए पनि मैले यहाँहरू समक्ष भन्नलाई भनेर अनुमति मागिसकेपछि नारायण राम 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 भन्छु तै पनि। अलिकति जानेको जति भन्छु तै पनि। नारायण सत्य सनातन धर्म